पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। भजन सङ्ग्रह 34 को 19 पद, जहाँ यसरी लेखिएको छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। यस खण्डमा हामीले एउटा महत्त्वपूर्ण कुरा देख्न सक्छौँ। तपाईँ र मेरो सोच छन् के हुन्छ भने, धार्मिक मानिसले सधैँ आशिष पाउँछ, उसको जीवनमा कुनै विपत्तिहरू आउँदैन, उसको जीवनमा सधैँ सफलता मिल्छ। तर यहाँ पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ भने, धार्मिक मानिसको जीवनमा विपत्तिहरू आउँछ, तर परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर के भन्नुहुन्छ, ती विपत्तिहरू आए तापनि परमप्रभुले ती सबै विपत्तिहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ, उद्धार गर्नुहुन्छ भन्ने कुरा चाहिँ यस खण्डमा हामीले देख्न सक्छौँ। र आजको विषय हो धार्मिक व्यक्तिको मार्ग। धार्मिक व्यक्ति भनेको त्यो व्यक्ति हो जसले यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनमा साँचो रूपले प्रभु र मुक्तिदाता भनेर विश्वास गरेको हुन्छ। दोस्रो कुरा, धार्मिक व्यक्ति भनेको परमेश्वरले आफ्नो निम्ति छुट्याइएको र अलग गरिएको व्यक्ति। धार्मिक व्यक्ति सधैँ परमेश्वरमा आनन्दित हुन्छ र दिनहुँ पवित्र र ईश्वरीय सत्यतामा चल्दछ। चौथो कुरा, धार्मिक व्यक्तिको मार्ग चाहिँ निर्दोष हुन्छ। ऊ असल काम गर्छ, अरू मानिसहरूको निन्दा गर्दैन, तर ऊ ईश्वरीय जीवन जिउँछ। सधैँ परमेश्वरको व्यवस्थामा ऊ खुसी हुन्छ र धर्मशास्त्र अध्ययन गर्छ। अध्ययन मात्र होइन, मनन गर्छ। र आज यही विषयमा हामी कुराकानी गर्न गइराखेको छौँ। सबैभन्दा पहिलो कुरा, सधैँ परमेश्वरको इच्छा खोज्नुपर्छ भनेर पहिलो सामुएल 8:4-9 पदले हामीलाई बताउँछ। हामी धेरै पटक परमेश्वरको इच्छा, परमेश्वरको योजना खोज्दैनौँ। यहाँ इजरायलीहरूले परमेश्वरको इच्छा र योजनालाई बुझ्न नसकेको कारणले गर्दा उनीहरूको जीवनमा चाहिँ धेरै दुःख कष्टहरू आएको छ। तपाईँले यो खण्ड पढ्नुभयो भने थाहा पाउनुहुन्छ उनीहरूको माग के थियो र त्यो माग अनुसार उनीहरूले प्राप्त गरे। तर त्यहाँ परमेश्वरको इच्छा र परमेश्वरको योजना नभएको कारणले गर्दा इजरायलीहरूको जीवनमा चाहिँ दुःख आयो। म तपाईँलाई एउटा स्टोरी भन्न गइराखेको छु। म एकजना सिस्टरलाई चिन्छु। उनीहरूको जीवन चाहिँ, उनीहरूको परिवार असल थियो, उनीहरू प्रभुको नजिकतामा थियो। तर समय बित्दै गयो, उहाँको श्रीमानको बिस्तारै उहाँको बिजनेस चाहिँ पुरा डाउन भयो। सँगसँगै त्यति मात्र होइन, ऊ अरू धेरै सानसानो जो दिदी बहिनीहरूसँग लापरवाहीको जीवन बिताउन थाल्यो। त्यति मात्र होइन, उसँग भएको सारा सम्पत्ति चाहिँ ब्याङ्कले कब्जा गर्यो। तर उहाँको श्रीमती प्रभुप्रति इमान्दार भएर र पवित्र र ईश्वरीय जीवन जिउँदै अगाडि बढ्यो। उहाँको नानीहरू 3-4 जना छ, मसिनो नानीहरू। पछि उहाँको श्रीमान जेलमा पर्नुभयो। तर पनि यो सिस्टर निरन्तर रूपमा चर्च जानुभयो। चर्चलाई दिने कुरामा कहिले पनि पछि हट्नु भएन। उसको जीवनमा धेरै दुःख थियो, गाह्रो थियो, अप्ठ्यारो थियो। आफ्नो घर सबै ब्याङ्कले कब्जा गर्यो। आफ्नो श्रीमान अरू दिदीबहिनीहरूसँग धेरै टाढा भयो। त्यति मात्र होइन, पछि गएर ऊ जेलमा पर्यो। तर पनि यो सिस्टर निरन्तर रूपमा चर्च गयो। पछि त्यति मात्र होइन, उसको जीवनमा विभिन्न प्रकारको दुःख कष्ट सङ्घर्षहरू आयो, जुन कुरा म तपाईँलाई अहिले भन्न सक्दिनँ। तर पनि उहाँको जीवनमा मैले बुझेअनुसार धेरै प्रकारको सङ्घर्ष, विभिन्न प्रकारको आलोचना, खेदो, निन्दा, आफन्तबाट टाढा हुनुपर्ने, समाजबाट टाढा हुनुपर्ने परिस्थितिहरू आयो। तर पनि उहाँले एउटा कुरा यो गरिराख्नुभयो, प्रभुलाई कहिले छोड्नु भएन, प्रभुलाई माया गर्नुभयो, चर्च जानुभयो। तर अहिले उहाँको जीवन चाहिँ आशिषित जीवन छ। उहाँको नानीहरू हुर्किसकेको छ र नानीहरूले पनि कमाउने भएको छ। यो सिस्टर आफै पनि कमाउनुहुन्छ। त्यो कमाएकोबाट निरन्तर रूपमा उहाँले चर्चलाई सहयोग गर्ने कुरा, चर्चको अभावहरूमा हात फैलाउने कुरामा कहिले पनि उहाँ पछि पर्नु भएन। त्यसकारण यस खण्डले हामीलाई भन्दछ नि, धार्मिक मानिसको जीवनमा विपत्तिहरू आउँछ, समस्याहरू आउँछ, दुःख कष्टहरू आउँछ, तर परमेश्वरले त्यो सबै प्रकारको दुःख कष्टबाट छुटकारा दिनुहुन्छ र परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने कुरा उहाँको जीवन कहानीबाट हामीले थाहा पाउन सक्छौँ। त्यसकारण तपाईँ र म परमेश्वरको इच्छा र परमेश्वरको योजना खोजिराख्ने मानिसहरू हुनुपर्छ। यदि यो सिस्टरले चाहिँ परमेश्वरको इच्छा, परमेश्वरको योजनालाई नबुझेको भए, होइन, चर्चबाट टाढा भएको भए सायद उहाँको जीवन लथालिङ्गै हुन्थ्यो होला, त्यो नानीको जीवन लथालिङ्गै हुन्थ्यो होला। तर पनि उहाँले कहिले पनि त्यस्तो गर्नु भएन। सबैभन्दा पहिलो स्थान परमेश्वरलाई दिनुभयो। त्यसकारण एउटा धार्मिक मानिसको जीवन चाहिँ त्यस्तो हुनुपर्छ। दोस्रो कुरा, परमप्रभुले धार्मिक व्यक्तिलाई बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:15-22 हामीले पढ्यौँ भनेदेखि परमेश्वरले धार्मिक व्यक्तिलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले धार्मिक व्यक्तिलाई उहाँको दृष्टि र उहाँको नजर सधैँभरि राख्नुहुन्छ। धार्मिक मानिसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। उसको जीवनमा ती सानोतिनो विपत्तिहरू आउँदछ भने त्यो विपत्तिबाट परमेश्वरले बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। त्यसकारण तपाईँको जीवनमा पनि सायद परमेश्वरलाई चिनेर जानेर दुःख होला, सङ्घर्ष होला, गाह्रो अप्ठ्यारो परिस्थितिको बाटो भएर गइराख्नु भएको छ भने यो वचनबाट म तपाईँलाई उत्साह र हौसला दिन चाहन्छु। परमेश्वरको दृष्टि र परमेश्वरको नजर तपाईँको जीवनमा, तपाईँको परिवारमा छ र तपाईँको प्रार्थना सुन्नको लागि उहाँ तयार हुनुहुन्छ। तपाईँको प्रार्थना सुन्ने मात्र होइन, परमेश्वर त्यो उत्तर दिने परमेश्वर हुन्छ र तपाईँको सबै त्यो विपत्तिहरूबाट, दुःख कष्ट रोग र बिमारबाट छुटकारा दिनको लागि उहाँ सधैँभरि तयार हुनुहुन्छ। तेस्रो कुरा, एफिसी 6:10-17 पढ्छौँ भने परमेश्वरको हात हतियारले तपाईँ र म सजिनुपर्छ भन्ने कुरा यहाँ धेरै कुराहरू लेखिएको छ। यी सबै कुरा मैले तपाईँलाई बताएँ भने धेरै लामो सायद वचन हुनेछ, तपाईँले सुन्नुहुने छैन। तर यहाँ एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, सत्यताको कुरा तपाईँ र मेरो जीवनबाट कहिले पनि हट्नुहुन्न। जब तपाईँ र म त्यो सत्यताको कुरा, इमान्दारी, त्यो निष्ठाको कुरालाई गुमाउँछौँ, सारा कुरा तपाईँले र मैले गुमाएको हुन्छ। हिजो अस्ति एउटा जुममा एउटा मिटिङ भइराखेको थियो र त्यहाँ धेरै मानिसहरूले एकजना एकदमै नेपालको एकदमै अरबपति व्यापारीसँग एउटा प्रश्न गर्नुभयो, तपाईँ यो 40-42 वर्षको उमेरमा यसरी अरबौँको बिजनेस सम्हालेर बसिराख्नु भएको छ, अनि यसको रहस्य के हो भनेर त्यहाँ मानिसहरूले सोध्ने क्रममा उहाँले एउटै उत्तर दिनुभएको थियो, मेरो बिजनेसमा चाहिँ इमान्दारीपन र सत्यताको कुरालाई मैले कहिले पनि यो कुरासँग सम्झौता गरिनँ, म इमान्दारी भएँ। त्यसै कारणले यो इमान्दारीको कारणले गर्दा आज म यो ठाउँमा पुगेको छु। उहाँ एउटा प्रभुलाई नचिनेको मानिसले यसरी ती धेरै मानिसहरूलाई उत्तर दिइराख्नु भएको थियो भनेदेखि तपाईँ र म त प्रभुलाई चिनेको, प्रभुलाई जानेको मानिस, तपाईँ र मेरो जीवनमा त्यो इमान्दारीपन, त्यो निष्ठाको कुरा अझै कति धेरै हुनुपर्ने हो भन्ने कुरा तपाईँ र मैले थाहा पाउन सक्छौँ। जब तपाईँ र म इमान्दारी हुन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई धेरै माथि पुर्याउनु हुनेछ, मानिसहरू अचम्मित हुनेछ। तर आज मानिसहरू सानो सानो कुरामा पनि त्यो इमान्दारी कुराहरू चाहिँ पुरै गुमाएको छ। जसलाई विश्वास गर्छौँ, भरोसा गर्छौँ, उसले विश्वासघात गरेको छ। तर तपाईँ र म हाम्रो अभिभावकप्रति, हाम्रो मण्डलीप्रति, हाम्रो गुरुजनहरूप्रति, हाम्रो समाजप्रति इमान्दार हुन्छौँ भने नि परमेश्वरले तपाईँ र मलाई धेरै माथि पुर्याउनुहुनेछ। र तपाईँ र मेरो पछि चाहिँ रुपियाँ, पैसा, इज्जत, मान, मर्यादा सँगसँगै मानिसहरू हाम्रो पछि लाग्नेछ। तर जब तपाईँ र मैले त्यो इमान्दारीपन गुमाउँछौँ नि, बिस्तारै तपाईँ र मदेखि चाहिँ रुपियाँ पैसा मात्र होइन नि, हाम्रा मानिसहरू, आफन्त, छरछिमेक, हाम्रो मण्डली, हाम्रो गुरुजन, हाम्रो समाज हामीदेखि धेरै टाढा हुनेछ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही कुराको उत्साह दिन चाहन्छु। तपाईँ सधैँभरि परमेश्वरको इच्छा खोज्ने व्यक्ति बन्नुहोस्। दोस्रोमा तपाईँको जीवनमा जति नै दुःख कष्ट आए तापनि परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। धार्मिक मानिसको जीवनमा परमेश्वरको अनुग्रह रहन्छ। तेस्रो कुरा, परमेश्वरको हात हतियारले सजिनुहोस्। एफिसी 6:10-17 पढ्नु भने धेरै कुरा छ, तर मैले त्यहाँ सत्यताको कुरा, इमान्दारीको कुरा मात्रै गरेँ। र यति भन्दै म तपाईँको बिचबाट बिदा हुन चाहन्छु र तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।